सो जुल्यो। सो I was like आखिरमा प्रिमियर पनि भइरहेछ, आधी प्रिमियरमा हिँड्छु आधी सो स्टप गर्छु भनेर। मैले कसैसँग पनि सल्लाह गरेको थिइनँ। Actually I'm show stopping for TGIF आज हिमालयन टाइम्समा फेसन सो हुँदैछ। उहाँसँग केही सल्लाह भएन, यिनीहरू आफै हिरो हिरोइन बनेर आएको त्यही हो।
निश्चलजीलाई मैले सोध्न चाहेँ के अरे जो यो एक्टिङ गर्दा गर्दै साँच्चै केही साम्राज्ञीसँग लभ पऱ्यो कि परेन? होइन, त्यो हेर्दाखेरि चाहिँ यस्तो खतरा देखियो कि साँच्चै लभ पऱ्यो कि परेन?
मलाई मायाको शिखरमा पुग्नु थियो, उनलाई मायाको गहिराई नाप्नु थियो। मलाई मायामा मर्नु मन थियो, उनलाई मायामा जिउन मन थियो। अरूको लभ
भनौँ न,
कमब्याक हुन्छ हुँदैन त्यो दर्शक हातमा छ होइन, तर मलाई चाहिँ आज फिल्म हेरेर के थाहा भयो, एउटा स्टार चाहिँ जन्मियो जस्तो लाग्यो मलाई चाहिँ होइन, निश्चललाई देख्दाखेरि होइन। मलाई त रोमान्स लभ।
मलाई नि त्यो लभ, मैले जहिले पनि भन्दै आएको छु, what is लण्डन टु Paris? लण्डन टु Paris एउटा भनौँ न माया हो। आउनुहोस्, फिल गर्नुहोस् यो माया।
साम्राज्ञी हामी स्टार, हाम्रो स्टार हो नि त होइन, जे भए पनि हामी नेपाल फिल्म इन्डस्ट्रीको स्टार हो। उसले हामी तिनैजना एक्टर, म पनि साम्राज्ञीभन्दा जुनियरै हो होइन, अनि हामी तिनैजनालाई सपोर्ट गर्यो होइन, राम्रो तरिकाले गाइड गर्यो, धेरै चिजहरू ऊबाट सिक्न पाइयो होइन।
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसरी आउनु भएको छ। तपाईँहरू यसरी आएको नि मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। फिल्म लण्डन टु पेरिसको रिलिजको पूर्वसन्ध्यामा बिहीबार साँझ काठमाडौँमा भव्य रूपमा ग्राण्ड प्रिमियर गरिएको छ। प्रिमियर पछि फिल्मकर्मीले फिल्मको कथावस्तु मन पराएको प्रतिक्रिया दिएका छन्। बिग मुभिजमा आयोजित प्रिमियर समारोहमा कास्ट एण्ड क्रू सहित फिल्मकर्मी सहभागी रहे। घनश्याम लामिछाने निर्देशित फिल्मले ट्राभल लभ स्टोरीको कथा पेश गर्छ। फिल्ममा साम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का, गरिमा शर्मा, कविर खड्का, रुष्मा थापा, मनिश श्रेष्ठ, मनिष गान्धी र लोक विक्रम मल्लको प्रमुख अभिनय रहेको छ। निश्चल र गरिमाले यही सिनेमाबाट डेब्यू गरेका हुन्। उनीहरूले सानो पर्दामा दर्शकको माया पाए जसरी ठूलो पर्दामा पनि त्यसरी नै माया पाउने आशा व्यक्त गरेका छन्। प्रेम पाउनकै लागि लन्डनदेखि पेरिससम्मको यात्रामा उनीहरूको अभिनयलाई दर्शकले पनि खुलेरै तारिफ गरेका छन्। साम्राज्ञी र कविरको अभिनयमा पनि उत्तिकै दम देखिन्छ। यस दृश्यलाई समेटेर केन्द्रबिन्दु टोलीले एक रिपोर्ट तयार पारेको छ। हेरौँ उक्त report।
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसरी आउनु भएको छ। तपाईँहरू यसरी आएको नि मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो। And I'm really thankful for that. यसरी नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
आज त केही बोल्नै नआउँदो रहेछ। यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो। सो त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ, कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला जस्तो लाग्छ। फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई। Thank you so much, thank you for coming.
अति मन पर्यो। यस्तो सिनेमा धेरै समय भयो मैले हेर्न चाहेको थिएँ, धेरै समयपछि मैले हेर्न चाहेको सिनेमा मैले पाएँ। म एकदम इन्जोय गरेँ सिनेमामा। सिनेमा भनेकै यस्तै रहेछ होइन। प्रदर्शन भइसकेपछि केही कुराहरू अझै सिक्दै गइँदो रहेछ, केही कुरा छन् गर्न सकिन्थ्यो होइन, नेक्स्ट मुभीमा अझै प्रोग्रेस गरौँला। तर दर्शकले खोजेको एउटा प्योर रोमान्टिक लभ स्टोरी जुन खोज्नुभएको थियो त्यो चाहिँ मैले पस्किने काम गरेको छु। दर्शकलाई मनपर्छ जस्तो लागिरहेको छ। लण्डन टु पेरिस भन्ने बित्तिकै एउटा धेरै समय हेर्न खोजेर नपाएको नेपाली अडियन्सको सिनेमा, धेरै हलिउड र बलिउडको मात्रै रोमान्टिक सिनेमा हेर्न पाइन्थ्यो, रोमकम सिनेमा। नेपालमा पनि त्यो लेभलको त्यो गुणस्तरको एउटा प्योर इन्टरटेनिङ सिनेमा रहेछ भन्ने कुरा आउँछ। र लन्डन टु पेरिस हेरिसकेपछि यस्तो सिनेमा फेरि कहिले हेर्न पाइन्छ है जस्तो लाग्छ दर्शकलाई। मलाई लाग्छ साम्राज्ञीको मात्र होइन, साम्राज्ञीको त कमब्याक भयो भयो, आज अडियन्सले सबभन्दा बढी मार्क गरेको साम्राज्ञीको रोललाई। त्यसपछि नेपाली सिनेमा इन्डस्ट्रीले कविर खड्का, गरिमा शर्मा लगायत अर्को निश्चल खड्कालाई पनि पाइसक्नु भएको छ। नेपाली सिनेमा इन्डस्ट्रीले राम्रो कलाकार पाइसक्यो र बिग्रँदै गएको केही सिनेमामा साम्राज्ञीको केही कुराहरू चलेका थिएनन् भन्नेहरूलाई पनि यो सिनेमाले एउटा उहाँको राम्रो उपस्थिति दिएको छ। मलाई लाग्छ साम्राज्ञीको लागि एउटा राम्रो सिनेमा हो यो।
निश्चलजीलाई मैले सोध्न चाहेँ के अरे जो यो एक्टिङ गर्दा गर्दै साँच्चै केही साम्राज्ञीसँग लभ पऱ्यो कि परेन? होइन, त्यो हेर्दाखेरि चाहिँ यस्तो खतरा देखियो कि साँच्चै लभ पऱ्यो कि परेन?
मलाई मायाको शिखरमा पुग्नु थियो, उनलाई मायाको गहिराई नाप्नु थियो।
मलाई मायामा मर्नु मन थियो, उनलाई मायामा जिउन मन थियो। अरूको लभ
भनौँ न,
कमब्याक हुन्छ हुँदैन त्यो दर्शक हातमा छ होइन, तर मलाई चाहिँ आज फिल्म हेरेर के थाहा भयो, एउटा स्टार चाहिँ जन्मियो जस्तो लाग्यो मलाई चाहिँ होइन, निश्चललाई देख्दाखेरि होइन। मलाई त रोमान्स, लभ।
मलाई नि त्यो लभ, मैले जहिले पनि भन्दै आएको छु what is London to Paris, London to Paris एउटा भनौँ न माया हो। आउनुहोस्, फिल गर्नुहोस् यो माया।
साम्राज्ञी हामी स्टार, हाम्रो स्टार हो नि त होइन, जे भए पनि हामी नेपाल फिल्म इन्डस्ट्रीको स्टार हो। उसले हामी तिनैजना एक्टर, म पनि साम्राज्ञीभन्दा जुनियरै हो होइन, अनि हामी तिनैजनालाई सपोर्ट गर्यो होइन, राम्रो तरिकाले गाइड गर्यो, धेरै चिजहरू ऊबाट सिक्न पाइयो होइन।
निश्चलजीलाई मैले सोध्न चाहेँ के अरे, जो यो एक्टिङ गर्दा गर्दै साँच्चैकै साम्राज्ञीसँग लभ पऱ्यो कि परेन? होइन, त्यो हेर्दाखेरि चाहिँ यस्तो खतरा देखियो कि साँच्चै लभ पऱ्यो पऱ्यो भन्ने।
त्यो केमिस्ट्री हो, एक्टरहरू कमाल हो त्यो।
त्यो हो, त्यो चाहिँ मलाई पनि त्यस्तो लाग्छ, लभ त पर्न गाह्रै छ होला।
जस्तै तपाईँहरूले हजुरले लिप लक गर्नुभएको थियो होइन, अब त्यो लिप लक गर्दाखेरिको कति टेक खानुभयो होइन, र त्यो सँगसँगै त्यो क्यारेक्टरमा बसिराख्दाखेरि कट भन्ने सुन्नुभयो कि भएन?
राइट, फर्स्ट टेक गर्दाखेरि चाहिँ मैले त्यो कट भन्दाखेरि पनि अलिकति भनौँ न डिस्कम्फर्ट जस्तो फिल चाहिँ भएको थियो, बट त्यो इन अ गुड वे हाम्रो केही मिलिरहेको थिएन क्या, त्यो फ्रेमिङ मिलाएको थिएन कि कपडा मिलाएको थिएन कि उसको मैले कपाल यस्तो गर्दा केही मिलाएको थिएन, बट तर चाहिँ सेकेन्ड टेकमा चाहिँ it was okay.
साम्राज्ञी हामी स्टार, हाम्रो स्टार हो नि त होइन, जे भए पनि हामी नेपाल फिल्म इन्डस्ट्रीको स्टार हो। उसले हामी तिनैजना एक्टर, म पनि साम्राज्ञीभन्दा जुनियरै हो होइन, अनि हामी तिनैजनालाई सपोर्ट गर्यो होइन, राम्रो तरिकाले गाइड गर्यो, धेरै चिजहरू ऊबाट सिक्न पाइयो होइन। अब गरिमा निश्चलहरू डेब्यू भए तापनि उनीहरूको काम गराइ हेर्नुभयो होला, उनीहरूको पर्फर्मेन्स हेर्नुभयो होला स्क्रिनमा होइन, डेब्यू एक्टर जस्तो लाग्दैन होइन। अब जे होस् एउटा राम्रो टिमसँग राम्रो को एक्टर्सहरूसँग काम गर्न पाएँ, खुसी लाग्यो मलाई योपालि धेरै नै।
साम्राज्ञीजीले के भन्नुभएको थियो भने यो मुभीबाट चाहिँ कमब्याक हुन्छ मलाई लागेको छैन भन्नुभएको थियो, तर हजुरहरूको काम देखेर मुभी हेरिसकेपछि के होला, अब कमब्याक होला हजुरको काम? अब भनौँ न,
कमब्याक हुन्छ हुँदैन त्यो दर्शक हातमा छ होइन, तर मलाई चाहिँ आज फिल्म हेरेर के थाहा भयो, एउटा स्टार चाहिँ जन्मियो जस्तो लाग्यो मलाई चाहिँ होइन, निश्चललाई देख्दाखेरि होइन।
स्टार, दुईजना स्टार हुनुहुन्छ यहाँ त। म अघिदेखि क्वेसन सोध्न पनि नर्भस भइरहेको छु दुईजना हिरोहरूको काम देखेर।
एउटा फुलको हातमा फुलै संसार भयो होइन। जस्तै मलाई चाहिँ अब निश्चलको डेब्यू मुभी भए तापनि होइन, उसले चाहिँ अब डेब्यू एउटा म्याच्योर एक्टर जस्तो काम गरेको छ होइन।
Thank you, thank you, thank you, thank you for
अनि जुन एउटा सुपर स्टारमा हुने गुण छ त्यो उसमा म झल्को पाउँछु होइन। अनि उसँग डेब्यू गर्दा उसको डेब्यू मुभी भए तापनि मलाई उसँग स्क्रिन सेयर गर्दाखेरि मलाई खुसी लागेको छ होइन। राम्रो टिम, राम्रो को एक्ट्रेसहरू सबै हुनुहुन्छ। Just I feel very proud to be part of this team के।
लण्डन टु पेरिस भन्ने बित्तिकै अब झट्ट याद आउने कुरा के हो?
मलाई त रोमान्स, लभ।
मलाई नि त्यो लभ, मैले जहिले पनि भन्दै आएको छु what is London to Paris, London to Paris एउटा भनौँ न माया हो। आउनुहोस्, फिल गर्नुहोस् यो माया, त्यही नै हो। प्लिज अडियन्स हेरिदिनुहोस् एकचोटि होइन। म एकदम डेब्युटेन्ट, एकदम नवनायक, मेरो काम पनि एकचोटि हेरिदिनु होला। अनि अब उहाँहरूले पनि भनिदिनुहुन्छ होला एट the and होइन, मुभी राम्रो बनेको छ। सो हजुरको माया पाउनलाई चाहिँ एकदमै म उत्साहित।
जुन खालको मुभी छ, मुभीमा छ लभ, रोमान्स सबै कुरा, हजुरको रियल लाइफमा चाहिँ भएको छ कि छैन त्यस्तो कुराहरू? जुन खालको मुभीमा घटेको एक्सिडेन्ट छ हजुरको रियल लाइफमा घट्यो भने कसरी लिनुहुन्छ?
त्यस्तो रियल लाइफमा त परेको छ। होइन होइन होइन, साँच्ची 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 होइन, म निश्चल एकदमै डिफ्रेन्ट छु अपिल भन्दाखेरि। त्यो मैले फर्स्ट टाइम अपिल स्क्रिप्ट पढ्दाखेरि पनि ए यो कस्तो केटा हो टाइपको मलाई भएको थियो। म 10 दिन चाहिँ म राइटरसँगै बस्थेँ क्या, दाइ यो कसरी आयो, यो कसरी आयो, यसको दिमागमा यो कसरी आउँछ, उसले यहाँ गर्ने त्यो दिपालाई किन यस्तो भन्छ, यो कुराहरू मैले कति क्वेसन गरिरहेको थिएँ, किनभने यो कुराहरू मेरो सबकन्सियसली छँदै छैन, because मैले त्यो लाइफमा भोगेकै छैन क्या। सो मेरो लाइफ लभ लाइफको कुरा गर्दाखेरि मेरो इजी नै छ, त्यस्तो भनौँ न, त्यस्तो लाइक ब्रेकअप भएको पनि त्यस्तो भनौँ न, त्यस्तो खतरा ब्रेकअप पनि छैन, छैन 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 छैन, इजी छ भने ठिक छ, ठिक छ।
भनेपछि लभ परिरहेको छ।
ब्रेकअप पनि भएको छ, तर त्यस्तो यस्तो जुन तरिकाले देखाएको छ त्यस्तो चाहिँ भएको छैन। मलाई मायाको शिखरमा पुग्नु थियो, उनलाई मायाको गहिराई नाप्नु थियो। मलाई मायामा मर्नु मन थियो, उनलाई मायामा जिउन मन थियो। अरूको लभ स्टोरी कस्तो हुन्छ थाहा छैन, तर मेरो यस्तो थियो।
यो मुभीबाट सायद मलाई लाग्छ दर्शकहरूले धेरै माया गरिदिनुहुन्छ जस्तो लाग्छ होइन। सायद अब मेकरहरूले पनि मन पराउनुहुन्छ, मेकरहरूको पनि अब म दिमागमा पर्न सक्छु, मनमा बस्न सक्छु जस्तो लागेको आश चाहिँ गरेको छु मैले।
मलाई त एकदमै स्विट लाग्यो। सो म चाहिँ अब अस्ट्रेलियाबाट आएको। यो स्टोरी मोस्टली बेस्ड अन लन्डन छ होइन, सो मलाई धेरै कुराहरू रिलेटेबल लाग्यो मुभीमा। अनि अर्को कुरा भनेको I'm here for निश्चल होइन। निश्चल चाहिँ मेरो अस्ट्रेलियाबाट एकदम राम्रो साथी हो। अनि निश्चल अस्ट्रेलिया छोडेर नेपालमा आएर नेपाली मुभी इन्डस्ट्रीमा एकदम राम्रो गरेको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ कि उसको सक्सेस एकदम पर्सनल, लाइक आफ्नै जस्तो लाग्छ। I'm very very happy for him.
दाइ कस्तो लाग्यो मुभी?
मलाई रमाइलो लाग्यो, सबैजनाले मिहिनेत गर्नुभएको छ। स्पेसली उसले भनेको जस्तो निश्चल एउटा नयाँ नायक आउनु भएको छ, उसको काम हेर्दा चाहिँ गर्छ है, किन पहिलो उसले जुन हिसाबले गर्छ यसले भविष्यमा अझ मौका पायो भने राम्रो गर्छ भन्ने निश्चलबाट देखिएको छ होइन। त्यसले गर्दा जे होस् एज होल घनश्यामजीले एउटा राम्रो मुभी बनाउनु भएको छ। म फिल्म हेर्दैछु है भन्ने फिल भएको थियो मलाई, एउटा फिल्म जस्तो लागेको थियो कि ओहो नेपालमा बसेर नेपाली फिल्म यो स्टाइलमा बन्छ भन्ने चाहिँ फर्की फर्कीले देखाएको थियो। त्यसको केही झलक हामीले लन्डन टु प्यारिसमा पनि देख्छौँ होइन। हुन्छ, हरेक फिल्म फेरि परिपूरक हुँदैन, फर्की फर्की कति कमी थियो होला, यसमा पनि कति कमी थियो होला, तर मलाई हेर्दा के आयो भन्दा हेर्दा आनन्द आयो। त्यसले गर्दा जस मजा लाग्यो मलाई लन्डन टु प्यारिस चाहिँ।
यो लन्डन टु प्यारिस मुभीमा याद आउने कुरा मलाई चाहिँ दुईवटा कुरा एकदमै राम्रो लाग्यो यो मुभीको होइन। आउट अफ अल दुईवटा कुरा चाहिँ बेस्ट लाग्यो। फर्स्ट थिङ भनेको चाहिँ एउटा गीत मलाई एकदमै राम्रो लाग्यो। त्यो मैले गीत सुनेको चाहिँ छैन बाहिर, तर म सुन्छु। त्यो गीत चाहिँ कुन गीत, पछ्याउँछु तिमीलाई भन्ने होला होइन, त्यो गीत चाहिँ मलाई एकदमै स्विट लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ एउटा मुभीमा डायलग रहेछ कि हरेक रिलेसनसिपले हरेक मायाले आफ्नो समय माग्छ, त्यही त्योवाला डायलग मलाई एकदमै मन पर्यो।
आफू पनि मायामा परेको भएर होइन,
अफकोर्स हुनसक्छ होइन,
आफ्नो मायाले पनि समय मागेको भएर हुनसक्छ।
जस्तै अब मायाले समय मागेको भन्ने कुराहरूमा चाहिँ कतिको मागेकै हो त, सानिलाजीको मायाले समय मागेको हो या होइन?
हरेक मायाले समय माग्छ नि, आफ्नो आफ्नो समय हुन्छ, कुनैले थोरै कुनैले धेरै, तर हरेक मायाले समय माग्छ जस्तो लाग्छ मलाई।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।